Hi everyone, welcome back to my another video. यो चाहिँ हाम्रो बार्बिक्यू गरेको भिडियो हो लास्ट स्याटरडेको। मैले चाहिँ टाइम पाएको थिइनँ एडिट गर्नलाई, त्यही भएर हाल्न पाएको थिएन। आज चाहिँ एडिट गरेर हाल्दैछु। उहाँ चाहिँ हाम्रो बिना दिदी है, आजको बार्बिक्यू अर्गनाइजर। अनि म चाहिँ दिदीको होम टुर पनि गर्दैछु कि। दिदीको घर चाहिँ मलाई एकदमै मन परेको छ है, कस्तो राम्रो छ कि दिदीको घर। यो चाहिँ दिदीको स्टोर रुम हो। ल ल हेर म घुमाइदिन्छु भनेर दिदीले चाहिँ सबै देखाउन थाल्नुभयो। यो चाहिँ दिदीको स्टोर रुम रहेछ सबै। अनि त्यस पछाडि हामी चाहिँ सबजना पछि लागेर सब हेर्न थाल्यौँ कि यहाँ। यो चाहिँ दिदीको मेन हल हो, कति ठुलो, कस्तो मजा आएको छ। अनि यहाँ चाहिँ पूजा गर्ने ठाउँ पनि छ दिदीको, कति राम्रोसँग पुरै बत्ती बालेर राख्नु भएको छ कस्तो मजासँग। अनि त्यस पछाडि चाहिँ हामी अब मासतिर जान्छौँ। म मात्रै बनाउँदै हिँडेको छु भने त पछि पछि त सबजना पनि आइरहेको रहेछन् कि। अनि यो चाहिँ बाहिरको मेन इन्ट्री ढोका हो होइन। अनि यो ढोकामा दुई गरेर बस्ने चाहिँ हाम्रो निलु दिदी हो। अनि हामी चाहिँ अब यहाँबाट मासतिर भर्याङ चढेर मासतिर देखाउन जाने भनेर त्यहाँ दिदीलाई कुरेर बसिरहेछौँ कि एकछिन। उहाँ पनि हाम्रो साथी नै हो, उहाँ पनि मेल डेन्टल नर्स हो क्या, हामीसँगै काम गर्नुहुन्छ उहाँ पनि। उहाँको नाम चाहिँ सङ्गीत हो है। हाम्रो यहाँ निलु दिदीले के भन्दै हुनुहुन्छ सुनौँ है त।
आज धेरै खुसी छु बहिनीहरू सबजना आइदिएकोमा। I'm very very happy.
Nilu दिदीले भनेको त सुनिहाल्नु भयो होइन। निलु दिदी चाहिँ एकदमै ह्याप्पी हुनुहुन्थ्यो अरे हामी जाँदाखेरि। हामी पनि हजुर जस्तै ह्याप्पी थियौँ दिदी, त्यत्रो कामको स्ट्रेसले भए पनि हामीलाई इन्भाइट गर्नुभएको थियो, हामी गयौँ, जोइन गऱ्यौँ, रमाइलो भयो। ल अब ढिला नगरिकन भर्याङ चढेर जाऊँ है त। जुन यो भर्याङको साइडमा राखेको फोटोको स्टाइल छ नि, त्यो चाहिँ मलाई एकदमै मन पर्यो है दिदीको। अनि यो चाहिँ दिदीको मेन बेडरुम हो। अरूको बेडरुममा जान हुँदैन भनेर सिकाएको थियो, तर हामी त लाज पचाएर गएर भिडियो बनायौँ है। अब अनि यो मिररमा यसरी फोटो पनि खिच्यौँ। अनि म मात्रै आएर बनाइरहेको छु भने त सबजना पछाडि चिच्याउँदै हल्ला गर्दै आइरहनु भएको रहेछ सबैजना। ऊ प्रितम हाँसे हाँसै छ। यो चाहिँ माथिको टोयलेट बाथरुम हो। अनि यो चाहिँ अर्को गेस्ट रुम हो। दिदीको घरमा चाहिँ टोटल 4वटा बेडरुम छ। अनि यो चाहिँ सेकेन्ड भयो। अनि अर्को एउटा बेडरुम छ। यहाँ चाहिँ नानीहरू सुतिराख्नु भएको थियो। अनि मैले हाई गरेँ। अनि अर्को एउटा बेडरुम छ अझै, त्यो चाहिँ सानो बाबुको बेडरुम रहेछ, यही ढोका पछाडि। यो चाहिँ बाबुको बेडरुम। टोटल 4वटा बेडरुम छ। मेरो भिडियो चाहिँ उल्टा भयो है, पहिला ढोकाबाट छिरेर बनाउँदै जान पर्ने, म त पहिला बनाएर पछि ढोकाबाट निस्केर बनाउँदैछु, माइन्ड नगर्नु होला।
माया दर्शन सलामत। दर्शन घिमताङ बादल मात्रै कति।
हाम्रो चाहिँ रमाइलो भइरहेछ है, देख्नुभयो होला, खाँदै नाच्दै खाँदै नाच्दै। यहाँ चाहिँ ड्रिङ्क्स पनि बनाउँदैछ, ड्रिङ्क्स गर्नेले ड्रिङ्क्स गर्ने, कोक खानेले कोक खाने। ल यहाँ चाहिँ यसमा खाने रहेछ, मलाई थाहा थिएन है, कस्तो खतरा देखाएको छ कि। यो हाम्रो हाल्ने चाहिँ निलो दिदी हुनुहुन्छ है, सरर मजाले हाल्नु भएको छ कि। ल हेर्दाखेरि त कस्तो अरेन्जको जुस जस्तो थियो। ल चेयर्स सबैजनालाई।
तुझ पे लगाए पाबंदी, मैं हूँ ही नहीं इस दुनिया की।
मिठो रहेछ दिदी।
अब उफ्रेपछि खानु त पर्यो होइन, अब खाना खान सुरु भयो। यहाँ चाहिँ हाम्रो ब्रोकली, चिकन, दाल, भेराइटी भेराइटी थियो। सबैजनाले खाना खायौँ। मेमोरीको लागि भए पनि हामीले ग्रुप फोटो क्लिक गऱ्यौँ। अनि खाना खाइसकेपछि चाहिँ डेजर्टको लागि हामीले आइसक्रिम खायौँ। 10 बजिसकेको थियो, त्यही भएर अब चाहिँ घर जान हामी रेडी भइसकेका थियौँ। यहाँ सबैजनालाई बाई भनेर चाहिँ हामी घरतर्फ लाग्यौँ। Specially thank you so much बिना दिदी, and thank you for watching everyone. Bye.